कस्तो सुनसान ठाउँ हो यो, धुलो पनि कति हो, कोही छैन, चकमन्नै छ त।
कता हो बाबु?
ए बाजे, यहीँ माथि देउरालीसम्म जान लागेको।
केही विशेष थियो कि क्या?
खासै काम त के होइन बाजे, बहिनीको घरसम्म जान लागेको।
ए, त्यही भएर पो झोलाभरि सामान लिएर हिँडेको रहेछ त।
घरमा खसी काटेको थियो, आमाले बहिनीलाई पनि एक भाग लग्दैन भनिन्, त्यही भएर बहिनीलाई खसीको मासु पुर्याउन हिँडे बाजे म।
यो के गरेको बाबु? यो मासु लिएर पनि जङ्गलको बाटो हिँड्छन्?
किन र बाजे, जङ्गलमा बाघ भालु छन् र?
जनावर छैनन्, यो जङ्गलमा भूत प्रेतको डर हुन्छ।
बाजे, तपाईँ पनि जे पाए त्यही कुरा गर्नुहुन्छ, कहाँ भूत प्रेत हुन्छ अहिले यो जमाना पनि।
मेरो विश्वास गर बाबु, मैले यस्ता घटना धेरै देखेको छु। मान्ने नमान्ने तिम्रो विचार, बुझ्यौ?
मुर्दाहरूले डराइ पो दियो त, साँच्चै भूत प्रेत आउने त होइन? हे, जे पर्ला पर्ला, देखा जाएगा, जान्छु म त।
ए भाइ, कता? किन डराएको भाइ? के भयो?
एक्कासी बोलाउनु भएपछि डर लाग्दैन त? भन्नु, किन बोलाउनु भयो?
देउराली जान लागेको भाइ, मेरो पनि घर तिम्रो दिदीको घरसँगै त हो नि, कस्तो नचिनेको?
ए, तिमी पो हो रामदाई? पहिला भन्दा यत्रो मोटाइसक्नु भएछ, अनि कहाँबाट चिन्नु त मैले? घर जान लागेका होइन त? ल जाउँ सँगै।
झोलामा मासु लिएर हिँडेको भाइ।
हँ? कसले भन्यो तपाईँलाई?
ओहो भाइ, मैले त त्यसै सोधेको नि, किन डराएको तिमी बेकार?
होइन दाई, मासु होइन, मेरो आफ्नै लत्ता कपडाहरू छ यसमा।
पहिला त ढाँट्न पनि आउँदो रहेनछ।
किन ढाँट्नु र दाई, साँच्चै भने हो।
यस्तो जङ्गलमा माछा मासु लिएर हिँड्नु हुँदैन के भाइ, भूत प्रेत पछि लाग्छन्।
ए, यसले पनि यही भन्छ त। यस्तो घनघोर जङ्गलमा यो दाइ कता हरायो?
के भयो भाइ? के भयो, अलि डरा जस्तो देखिन्छ नि।
त्यस्तो के होइन, तिमीले एक्कासी बोलाउँदा झस्केको मात्रै हो।
बाटोमा रामदाले भेट्नु त भएन। म पनि सँगै जान्छु भन्यो होला होइन उसले?
तिमीलाई कसरी थाहा भयो यो कुरो?
रामदाई मरेको 3 वर्ष भयो। उसले तिम्रो पिछा त्यतिकै छोड्नेवाला छैन, बुझ्यौ?
त्यसो भए मेरो पछि किन लागेको त त्यो रामदाई? त्यो यतै कतै त छैन?
किन आत्तिएको?
यो जङ्गलमा रामदाईको भूत रहेछ बाजे।
तिमीलाई मैले पहिल्यै भनेको थिएँ यो जङ्गलमा तर्साउँछ भनेर। 3 वर्ष अगाडि यो जङ्गलमा राम र उसको भाइ शिकार खेल्न आएको थियो। त्यहाँ तल भिरबाट खसेर दुवैजनाको मृत्यु भयो। त्यो दिनदेखि जो पनि जङ्गलमा मासु लिएर एक्लै हिँड्छ दाजुभाइ भएर सबैलाई तर्साउँछन्।
मलाई माफ गरिदिनुहोस् बाजे, मैले तपाईँले भनेको कुरा नमानेर ठुलो गल्ती गरेँ। अब तपाईँ नै मलाई घरसम्म पुर्याइदिनुहोस्। मासु बोकेर यो जङ्गल कहिले नहिँड्ने अब।
मैले भनेको थिएँ नि बाबु, त्यहाँ मासु बोकेर नजाऊ भनेर।
हो रहेछ बाजे, मैले ठुलो गल्ती गरेँ। अबदेखि यो गल्ती कहिले दोहोऱ्याउने छैन।
ल बाबु, अब त तिम्रो दिदीको घर पनि आइपुग्यो, अब त म आश्रम फर्किनु पर्छ।
धन्यवाद गुरुबा, मलाई तपाईँले त्यस्तो भयानक जङ्गलबाट यहाँसम्म सुरक्षित ल्याइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। यो गुण म कसरी तिरौँ हजुरलाई?
के भनेको बाबु, यो त मेरो कर्तव्य हो। भूत पिशाचबाट म समाजलाई बचाउने काम गर्छु। म पनि अहिले गएँ, तिमी पनि तिम्रो दिदीको घर जाऊ।
हस् बाजे। घरमा तालचा लाएर कहाँ गएछन् यिनीहरू? कतै मेलापात पो गए कि? दिदी, भिनाजु, बच्चा बच्ची कोही छैन। दिदी आउँछन् कि एकछिनमा?
होइन, कानको जाली फुट्ने गरी किन कराएको भाइ? किन आत्तिएको भाइ? किन तर्सेको? के भयो?
तपाईँ त 2 वर्ष अगाडि नै त्यो जङ्गलमा बितिसक्नु भएन, फेरि यहाँ कसरी?
2 वर्ष अगाडि म र मेरो भाइ शिकार खेल्ने क्रममा अचानक के भयो भयो, पछाडिबाट कसैले आएर धकेलेको जस्तो महसुस भयो। मेरो आँखा अगाडि नै मेरो भाइले त्यो ठुलो भिरबाट खसेर प्राण त्याग्नु, तर म भने भाग्यले बाँच्न सफल भएँ।
बाबाले त यो रामदाई मरेको भनेका थिए, फेरि यो रामदाई त जिउँदैछ। बाबा गलत हो कि यो राम?
के सोचेको भाइ, यो गाउँमा मासु बोकेर हिँड्ने, मासु खाने, निर्दोष जनावरहरूको हत्या गर्ने मान्छेहरूको अकालमै ज्यान गइरहेको छ। ख्याल ख्यालमै मैले आफ्नो कान्छो भाइलाई पनि आफ्नो आँखै अगाडि गुमाउनु पर्यो।
हो र दाई, मैले पनि दिदीलाई भनेर एक भाग मासु लिएर आएको थिएँ।
के भन्दैछौ भाइ तिमी?
हो दाइ, नपत्याए हेर्नुहोस् त। ए भाइ, तिमी किन त्यहाँ लुकेर हेरेको? यता आऊ। तिमीलाई त मैले म दिदीको घर आउँदाखेरि बाटामा देखेको थिएँ। मेरो पछि पछि लाएर यहाँसम्म कसरी आइपुग्यौ तिमी?
हो दाइ, तपाईँ जङ्गल छिर्नु अगाडि मैले तपाईँको ब्यागबाट मासु झिकेर ढुङ्गा राखिदिएको थिएँ दाइ। यदि त्यसो नगरेको भए तपाईँ जिउँदो हुनुहुँदैन थियो दाइ।
त्यो त सब ठिक छ, तर मेरो दिदी भिनाजु देख्दिनँ नि, खोइ।
मलाई केही थाहा छैन भाइ, तर यो गाउँमा आजभोलि मान्छेहरू धेरै हराइरहेका छन्। साँच्ची यो गाउँमा त भूत पिशाचले बास गरेको हुनुपर्छ।
तपाईँको दिदी भिनाजु कता हुनुहुन्छ? मैले देखाएको छु दाइ। जाउँ दाइ, जाउँ जाउँ।
भिनाजु, भिनाजु, के भयो तपाईँलाई? कसले?
दिदी, दिदी,
भिनाजु, दिदी।
केही गर्न नसक्ने निर्दोष जनावर मार्नेहरूलाई मार्नेछु।
हे, को होस् त? मेरो श्रीमतीलाई के गर्दैछस्?
म तिमीहरूको काल हुँ।
हामीले तेरो के बिगारिदिएको छौँ?
केही गर्न नसक्ने निर्दय जनावर मार्नेहरूलाई मार्नेछु।
भाइ,
मेरो दिदी भिनाजु पनि गायब छन्। यो बाबा पनि यस्तो अवस्थामा छ। हुँदा हुँदा मसँग आएको भाइ पनि हरायो। अब म के गरौँ? हे भगवान, म के गरौँ अब?
के भयो भाइ? किन हातले दौडेको? के भयो?
दाइ, मेरो दिदी भिनाजुलाई पनि त्यो बाबाले मार्यो। मसँग आएको भाइ पनि हरायो। अब मलाई पनि त्यसले मार्छ। मलाई बचाउनुहोस् दाइ, मलाई बचाउनुहोस्।
यो के भनेको भाइ? बाबाले सबलाई मार्यो रे। हिँड, हामी त्यो भाइलाई पनि खोज्न जाउँ।
दाइ, मेरो भिनाजु यहीँ मर्नु भएको थियो, लास पनि छैन। त्यो राक्षस त बाबाले यही ढुङ्गाले किचेर मारेको।
नहत्या भाइ, नहत्या। त्यो भाइलाई हामी जसरी पनि खोज्छौँ। बरु तिमी यता खोज, म यता खोज्छु। जाऊ, गइहाल गइहाल, जाऊ।
तैँले मलाई मारिस, म आज तेरो काल बनेर आएको छु। मैले तँलाई मारेको होइन, तँ तेरो पापले गरेर मरेको होस्। मैले तँलाई मेरो वजीरको लागि चुनेको हुँ।
ए दाइ, दाइ रोक्नु न भने दाइ। दिदी र भिनाजु खोज्न गएका भाइहरू कता गए होलान्? भिनाजुलाई भर्खर जङ्गलतिर पसेको देखेँ। होइन, यो के हुन लागेको हो?
भिनाजु,
भिनाजु, यो के गर्दै हुनुहुन्छ तपाईँ? मलाई छोडिदिनुहोस्।
केही गर्न नसक्ने निर्दोष जनावरहरू मार्नेलाई सबलाई मार्नेछु।
निर्दोष जनावरहरूलाई मार्नेलाई आज उच्चीको रात रगतको बलि चढाउनेछु।
तँलाई त मैले यो जङ्गलमा 2 वर्ष अगाडि नै मारिसकेका थिएँ।
ए, तैँले पो होस् मलाई धकेलेको पछाडिबाट मेरो भाइलाई पनि अकालमा मारिस। अब म तँलाई छोड्दिनँ।